आदर, भक्ति र प्रशंसाको योग्य प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। आउनुहोस्, आज फेरि पनि सधैँ झैँ परमेश्वरको जीवित वचनलाई हामी हेर्नेछौँ। आज 26 अक्टोबरको दिन प्रभुको वचनलाई हामी पहिलो कोरिन्थी 9:27बाट हामी हेर्नेछौँ। वचनमा हामी यस प्रकार लेखिएको पाउँछौँ, तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई वशमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। पहिलो कोरिन्थीको 9:27मा पावलले आफैलाई भनिरहेका छन्, जुन कुराहरू म प्रचार गरिरहेको छु त्यो प्रचार गरेका कुराहरू चाहिँ एकदमै सही छन् भनिकन अनि मेरो दैनिकी कार्यहरूबाट पनि म देखाउँछु। अनि आफ्नो शरीरलाई सधाएको कुरा हामी यहाँ पाउँछौँ। आज आफ्नो शरीर नै ठिक छैन भने, आफू ठिक छैन भने अरूहरूकोलाई सिकाउन पनि सकिँदैन अनि आफै चाहिँ अयोग्य ठहरिन्छ भन्ने कुराहरू हामीले यहाँ बुझिरहेको थियौँ। आजको वचनको विषय रहेको छ अनुशासनको महत्त्व। पावलले भनेका छन्, म आफ्नै शरीरलाई अनुशासनसित राख्दछु र वशमा ल्याउँदछु। हामी अनुशासनबद्ध रहेको जीवनको उदाहरण एउटा खेलाडीको जीवनलाई लिन सक्छौँ। उनीहरूको जीवनमा अनुशासित समय, अनुशासित खानपिन, अनुशासित आराम गर्ने समय आदिभित्र बाँधिएका हुन्छन्। अनुशासनले आत्मा बलिदान तथा अठोट सङ्कल्पको माग गर्दछ। यसमा आफूले सबैभन्दा अनमोल ठानेको थोकहरूलाई त्याग गर्नपर्ने जस्ता बलिदानहरू औ आफ्नै बुद्धिमा हानि पुर्याउने सबै थोकहरूबाट भाग्न सक्नेसम्मको सङ्कल्प लिन सक्नुपर्छ। यदि यो खेलाडीहरू संसारमा पाइने बिग्रेर जाने पुरस्कारहरूको निमित्त आफैलाई यस्तो अनुशासनको परिधिभित्र राख्दछन् भने इसाईहरू अनन्त जीवनको मुकुट जित्नका निमित्त कतिको अनुशासनसित भएर जीवन व्यतीत गर्नुपर्दछ। यो विषयमा विचार गर्नुहोस्, अति नै आवश्यक कुरा छ। आजको खण्डबाट हामीले विशेष सिक्ने कुरा, सिक्ने पाठ चाहिँ के छ त? आउनुहोस् हामी एकैसाथ हेर्नेछौँ। हामीलाई हाम्रो दैनिक जीवनमा आफैलाई अनुशासनको परिधिभित्र राख्नु आवश्यक छ, जो पवित्र आत्माको शक्तिको सहयोग बिना असम्भव छ। हामी स्वनिर्भर भई अनुशासन जीवन यापन गर्न सक्दैनौँ। अब हाम्रो जीवनको जिम्मा पवित्र आत्मालाई दिन्छौँ, तब उहाँले नै हामीलाई अनुशासित जीवन जिउन तथा हामीले जीवनमा लिएका सङ्कल्पहरू, सकारात्मक सङ्कल्पहरूलाई कायम राख्न सहयोग गर्नुहुन्छ। हामीले यो कुरा याद राखौँ कि हामी आफै अनुशासनको परिधिभित्र छैनौँ भने हामी अन्य व्यक्तिहरूलाई बचाउन तथा सेवा पुर्याउन सक्दैनौँ। हामी हाम्रो जीवनमा कतिको अनुशासित छौँ? के हामी हाम्रो खानपिनबाट, हाम्रो जीवनको स्याहार सुसारबाट अनि हाम्रो प्रभुसँगको हिँडाइबाट अनुशासित गरिएका छौँ? आज तपाईँ अनि मलाई ठुलो प्रश्न छ, के तपाईँ अनि म प्रभुको वचनमा अनुशासित छौँ त? आज एउटा सामान्य संसारमा पाइने रिवार्ड जुन चाहिँ सडेर अनि भत्किएर बिग्रिएर जाँदछ, नष्ट हुने कुराहरूको लागि आज त्यत्रो मेहनत गर्नुपर्छ। आफूलाई मन परेका कुराहरू पनि नखानेदेखि लिएर अनि आफूलाई फिट राख्ने सबै कुराहरूमा ध्यान पुर्याउँदछन् भने आज तपाईँ अनि मैले अनन्त जीवन पाउनको लागि चाहिँ कतिसम्मको अनुशासन अनि हामीलाई आवश्यकता छ भन्ने कुरा तपाईँ अनि मैले बुझेका छौँ। पक्कै पनि तपाईँ अनि म हाम्रो जीवनमा अनुशासनको महत्त्वलाई बुझेका छौँ र बुझेका छैनौँ भने आजको वचनबाट हामी अझै बुझ्नेछौँ। आउनुहोस् मण्डली परिवार, आजको वचनको लागि हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू, तपाईँको पवित्र आत्माको अगुवाई माग्दछु अनि मलाई एक अनुशासित जीवन यापन गर्न अनि बिताउन सहायता गर्नुहोस् बुवा। हामी प्रत्येकलाई आजको वचनबाट अझै हामीलाई उत्साह मिल्न सकेको छ। पावलको जीवनबाट आज हामी आफै अनुशासित छैनौँ भने अरूलाई पनि हामीले अनुशासनको बारेमा सिकाउन सक्दैनौँ। बुबा, हामी आफैलाई अनुशासनमा रहन अनि हामीलाई अरूलाई सिकाउनका लागि पनि आफूलाई पूर्व तयारीको अनुशासित कुराहरू सिकाउनुहोस् बुवा। तपाईँको सहायता बिना हामी केही गर्न सक्दैनौँ। आशिष दिनुहोस् पिता, पुत्र, पवित्र आत्मा, येशू प्रभुको नाउँमा, आमेन।